पहिलो संविधानसभा निर्वाचनमा 109 वर्षको उमेरमा मतदान गरेर चर्चा पाएकी डडेल्धुराकी पार्वती खड्का 121 वर्षको उमेरमा पाँचौं पुस्ता खेलाउँछिन्। डडेल्धुरा जिल्लामा आएका धेरैजसो कर्मचारी वृद्ध आमासँग आशीर्वाद थाप्ने गर्छन्।
घरिघरि पनातीको छोरा समात्न खोज्छिन्, सक्दिनन्। आफैलाई उठाएर बाहिरभित्र गर्नुपर्ने उमेरमा पनि उनलाई सनाती खेलाउने रहर जागिरहन्छ। कान कम सुन्छिन्, आँखा पनि कमै देख्छिन्। तर पनि अमरगढी नगरपालिका वडा नम्बर 6 की पार्वती खड्कालाई 121 वर्षमा सनाती खेलाउने रहर मेटिएको छैन। स्वास्थ्यले साथ दिएको बेला उनले हरेक समय सनाती खेलाइरहेको भेटिन्छन्। दिउँसोको पारिलो घाममा उनले दिनभरि सनाती खेलाएर समय कटाउने गरेकी छन्। अरूले बोलेको धेरै कुरा नबुझे पनि वृद्ध आमा भेट्ने सबैलाई आशीर्वाद भने दिन छुटाउँदिनन्।
सन्चो भइया बेला खेलाउने हुनु, खायो सायो सुत्ने हुनु, सुतेपछि आरे आजी उठाडी उठेनु त नातिलाई खेलायो। उही अब हामीले घर समाएपछि अनि दोकान जाने।
पहिलो संविधान सभाको निर्वाचनमा 109 वर्षको उमेरमा मतदान गरेर चर्चा पाएकी पार्वती खड्का अहिले 121 वर्षको उमेरमा पनि नजिकको पसलसम्म पुग्ने गरेकी छन्। यहाँ ओहोरदोहोर गर्ने अधिकांश उनको घरमा पुग्छन्, उनको दर्शन गर्छन् र 121 वर्षीय वृद्धको आशीर्वाद लिएर फर्कने गर्छन्। हरेक दशैंमा घर जान नपाउने प्रमुख जिल्ला अधिकारीदेखि जिल्लाका अन्य साना ठुला कर्मचारी टीका थाप्न उनकै घरमा पुग्छन्।
पहिला त सिडिओ साहब, डिएसपी साहब दसैँमा भयो, बडा दसैँको टिका लिन आउने, अनि चाहिँ उतातिर विश्व सङ्क्रान्तिको बेला आउने, जो आफ्नो घरतिर जानु पाएनन्।
टिका लाउन आउने आउँथे।
जिल्लाबाट नै धेरै आएका थिए, माइलाको हाकिम पनि आए, डिएफओ साहब वनबाट पनि आउँथे।
माइला
यसपालि पनि आएर भेट गरेर जानुभयो।
वृद्ध उमेरमा चारधाम गर्ने पार्वतीको चाहनाकै कारण केही समय अघि परिवारका सदस्यले हरिद्वार पुर्याएको परिवारका सदस्य बताउँछन्।
रेखदेख उनको राम्रै छ, राम्रो रेखदेख भए हुनाले उपचार पनि बखत बखतमा घरमै बोलाएर गराउने, गाडीमा पनि हस्पिटलसम्म पुर्याउने हामीले गरे हुनाले अहिलेसम्म जे होस् त्यति नाजुक अवस्था छैन।
अहिलेसम्म तीर्थ पनि गराए यसपाला
तीर्थसम्म गराएर ल्याउँ, सबै परिवारलाई लगेर, आमालाई लगेर अस्ति यसपालिको यो औँसी परेको बेला हरिद्वारसम्म पुर्यायौँ।
यसपाला।
उग्रतारा मन्दिरदेखि 3 किलोमिटर दूरीमा उग्रतारा मेलौली राजमार्गसँगै जोडिएको भजनेटा गाउँकी पार्वती 2 वर्ष अघिसम्म राम्ररी कुरा गर्थिन्। शताब्दीौँ अघिका धेरै घटना उनलाई स्मरण थिए। पछिल्लो समय भने उनको स्मरण शक्ति पनि कमजोर हुँदै गइरहेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, भजनेउटा, डडेल्धुरा।